लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जेनजी आन्दोलनका कारण आगजनीमा परेर प्रभावित भएका कार्यालयहरूको अनुगमनलाई निरन्तरता दिनुभएको छ। मंगलबार उहाँले बाँके जिल्लाका सरकारी कार्यालय तथा राजनीतिक दलका पार्टी कार्यालयहरूको अनुगमन गर्नुभएको छ। अहिले पनि अनुगमन जारी रहेको छ। यसअघि अर्घाखाँची, प्युठान र दाङ जिल्लाका प्रभावित कार्यालयहरूको पनि अनुगमन गर्नुभएको थियो। अनुगमनका क्रममा बाँकेका सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री आचार्यले अत्यावश्यक सेवा नरोकिने बताउनुभयो। कतिपय अत्यावश्यक कार्यालयहरूको सेवा सञ्चालनका लागि सहयोगका कार्य पनि अगाडि बढाइरहेका छौँ, उहाँले भन्नुभयो।
अवस्थाको तपाईँले भनिरहँदा यो जेनजी आन्दोलनको नाममा जुन घुसपैठ भएर सरकारी संरचनाहरू झन्डै 250 भन्दा बढी कार्यालयहरूमा अहिले कोही कार्यालयहरू ध्वस्त भएका छन्, कोही पूर्ण रूपमा भने कोही कार्यालयहरू आंशिक रूपमा क्षति पुगेको छ र समग्रतामा लुम्बिनी प्रदेशको भौतिक संरचनाको मूल्याङ्कन, मोटामोटी मूल्याङ्कन गर्दा झन्डै 2 खरबभन्दा बेसी सम्पत्तिको त्यो ध्वस्त हुन पुगेको छ र अहिले धेरै कार्यालयहरूमा कामलाई अगाडि बढाउनको निम्ति अत्यन्तै कठिन परिस्थिति निर्माण भइरहेको छ। यद्यपि यति हुँदाहुँदै पनि हाम्रा अब कार्यालयहरू सञ्चालन गर्नको निम्ति हामीले टेन्ट टाँगेरै भए पनि जनतालाई सेवा प्रदान गर्ने भनेर हामीले भनिराखेका छौँ र धेरै ठाउँहरूमा अहिले सेवाग्राहीहरूलाई सेवा दिने कार्य पनि अगाडि बढिराखेको छ भने कतिपय ठाउँहरूमा छिटै मर्मत सम्भार गरेर पनि कामलाई अगाडि बढाउने कार्य भइरहेको अवस्था छ।
जेनजी आन्दोलनको नाममा भएको घुसपैठले बाँके क्षेत्रका सरकारी संरचना ध्वस्त पार्ने काम भएको छ। जनतालाई दैनिक आवश्यक पर्ने कागजात र लगतहरू जलाउने काम भएको छ। यसरी सार्वजनिक सम्पत्ति ध्वस्त पार्ने कार्य अत्यन्त खेदजनक छ, उहाँले भन्नुभयो। यसले भोलि लाभग्राही जनतालाई नै समस्या सिर्जना गर्ने देखिन्छ।
मैले हेर्दै गर्दा कोहलपुरको अवस्था पनि अत्यन्तै दयनीय अवस्था छ। भएका संरचनाहरू करोडौँ करोडका संरचनाहरू ध्वस्त पारिएको छ र जनतालाई जुन दिनानुदिन आवश्यक पर्ने अब कागजातहरू हुन्, ती कागजातहरू सबै लगतहरू जलाउने काम भएको छ र सिङ्गो नगरपालिकालाई नै ध्वस्त बनाउने काम जुन कार्य भएको छ यो अत्यन्तै खेदजनक छ र यसले भोलि लाभग्राहीहरू जनतालाई नै अनि समस्या सिर्जना हुने गरी जिल्ला प्रशासन कार्यालय ध्वस्त भएको छ, सिङ्गो नगरपालिका ध्वस्त भएको छ, राजस्व कार्यालय जुन राजस्व हामीले सङ्कलन गरेर मुलुक सञ्चालन गर्ने गर्छौँ, आज त्यही राजस्व कार्यालयमाथि धावा बोलेर यहाँ भएको सम्पत्ति लुट्ने काम भएको छ। यो अत्यन्तै निन्दनीय कार्य हो भन्ने मैले आफूले बुझेको छु।
जेनजी आन्दोलनको नाममा प्रदेशभर 200 बढी कार्यालयमा क्षति पुगेको छ। प्रदेशमा करिब 2 खर्बभन्दा बढीको क्षति पुगेको अनुमान गरिएको छ। धेरै कार्यालयमा सेवा प्रवाह गर्न कठिन रहेको र टेन्ट टाँगेर भए पनि सेवा प्रवाह गर्ने गरी व्यवस्था मिलाइएको जानकारी मुख्यमन्त्री आचार्यले दिनुभयो। राज्य खबरका लागि जिल्ला ब्युरोको रिपोर्ट।